पृष्ठभूमिमा देखिने यो ठाउँ कुनै समय स्थानीयको भेडा बाख्रा तथा गाईबस्तु चराउने चौर थियो। समथर यो ठाउँको नाम नै ठुला चौर हो। मल्लरानी गाउँपालिका 1मा रहेको ठुला चौर अहिले चौर छैन, यहाँ घरहरू बनेका छन्। गाउँका ठुला बडाको सक्रियतामा 2065 सालमा यसको बिक्री भएको पाइएको छ। सार्वजनिक चौरलाई खण्डीकरण गरेर 22वटा घडेरी बनाई बेचिएको स्थानीय बताउँछन्। 15,000देखि 70,000 रुपियाँसम्ममा घडेरीको कारोबार भएको थियो।
यहाँ यत्न दुईवटा पोखरा थिए, त्यो गर्दाखेरि यहाँ अब चौरै थियो, टनक्कै चौर थियो, यिनी केही पनि थिएन यहाँ। म आउँदाखेरि मेरो बिहा हुँदा अहिले अब यस्तै अब बजारी बजार जस्तो बन्यो हजुर। यिनी सबै घडेरी अब चिता थुते सबैले।
सबैले चिट्टा काटे 200को हिसाबले। पछि अब घडेरी त 23जनालाई पऱ्यो, 23वटा घडेरी। तिनीहरूको अब तपाईँको 20,000बाट ल्याएर 70,000सम्म घडेरी हुन्। त्यसरी अब चिट्टा सिस्टम गरेर त्यो घडेरी किनबेच भयो। त्यो पैसा अब स्कुलमा लगाउने भन्ने निर्णय थियो पहिला। पछि अब फेरि स्कुलमा लगाए अथवा के गरे, यहाँनिरको विकास गर्ने भन्ने, गुम्ती कोष खडा गरौँ भन्ने, के के गरे, त्यो पैसा कसरी गरे, के गरे।
ठुला चौर बिक्री गर्ने योजना कसरी बन्यो अनि सार्वजनिक जग्गा नापजाँच गरेर कसरी बेचियो विषय गम्भीर छ। गाउँका ठुला बडा र राजनीतिक दलका नेताहरू मिलेर योजना बनाए। सोही अनुसार स्कुल र बाटो खन्ने बहानामा जग्गा बिक्री गर्ने जुक्ति निकालियो। सार्वजनिक जग्गालाई विभिन्न खण्डमा विभाजन गरेर चौर बिक्री गरिएको हो। गाउँमा स्कुल बनाउने र बाटो खन्ने भन्दै चिट्टा कटाइएको र जग्गा नापजाँच गरेर बिक्री गरिएको स्थानीय बताउँछन्।
बेचमा अब स्कुललाई चाहियो भन्नुभयो, चिट्टा थुत्ने सिस्टम गर्नुभयो, मलाई घडेरी पर्यो, अब घर बनाइयो।
सुरुमा यस्तो अब यो हाम्रो जग्गा यस्तो सार्वजनिक पर्ला, यसरी फेरि पछि अब समस्या होला भन्ने त्यो बेला थाहा थियो कि थिएन?
थिएन, हामीलाई थाहा थिएन।
भन्नु भएन बेच्नेले पनि?
कसैले भन्नु भएन। हामीले अब समिति राखेर जो हामीले बनाउन पर्यो भनेर उहाँहरूले नापजाप गरेर दिनुभयो र बनाएको हो।
सार्वजनिक जग्गालाई खण्डीकरण गरेर बिक्री गरी धमाधम घर बन्दा समेत स्थानीय प्रशासन मौन छ। जिल्लामा कति सार्वजनिक जग्गा अतिक्रमण भएको छ भन्ने तथ्याङ्क प्रशासनसँग छैन।
झिमरुकको एउटा उजुरी छ, त्यसको सन्दर्भमा हामीले कारबाही प्रक्रिया अगाडि बढाइरहेका छौँ। माण्डवी गाउँपालिकाको मूलत वन क्षेत्रको अतिक्रमणको विषय थियो, त्यसमा आवश्यक कारबाही गर्न भनेर डिभिजन वन कार्यालयलाई लेखिएको अवस्था छ। उक्त कार्यालयले कारबाही प्रक्रिया अगाडि बढाएको छ।
स्थानीयले खण्डीकरण गरेर बेचेको सार्वजनिक जग्गाका बारेमा अहिले अख्तियारमा मुद्दा परेको छ। त्यति बेला जग्गा बेच्नेहरू अहिले चुपचाप छन्। जग्गा बिक्री गरेर लिएको रकमको हिसाब किताब पनि छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, ठुलाचौर, मल्लरानी गाउँपालिका, प्युठान।